नमस्कार, देशसञ्चार विशेषमा यहाँलाई स्वागत छ। मेरो नाम लोकेन्द्र प्रसाई। नेपाली क्रिकेट टोली भर्खरै मात्र सिंगापुरमा सम्पन्न भएको टीट्वेन्टी विश्वकपको एसियाली छनौट खेलेर फर्किएको छ। प्रतियोगिताको उपाधि जित्ने उद्देश्यसहित सिंगापुर पुगेको नेपाली टोली अन्ततः तेस्रो भयो र एक वर्षपछि विश्वकप खेल्ने नेपालको सपना टुङ्गिएको छ। प्रतियोगितामा नेपालका विगतमा निकै चिरप्रतिद्वन्द्वी मानिएका टोलीहरू यसपटक सहभागी थिएनन्, जसलाई विश्वस्तरको छनौटमा सोझै प्रवेश गराइएको थियो। ओमान थिएन, हङकङ थिएन, युएई थिएन। यसले गर्दाखेरि पनि नेपालको सम्भावना विश्वकपको विश्वस्तरको छनौटमा पुग्ने भनेर निकै बलियो आकलन गरिएको थियो यसपटक। तर नेपाली क्रिकेट टोली रित्तो हात घर फर्किएको छ। यसै विषयमा हामीसँग कुराकानी गर्न आज राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ल हुनुहुन्छ। ज्ञानेन्द्र, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
विजेता बन्ने भनेर गएको टोली तेस्रो भएर घर फर्किएको छ, के भयो खासमा?
त्यही अब एज सिम्पल, अब हामीले राम्रो गर्न सकेनौँ, राम्रो भनौँ अब गेम जित्न सकेनौँ होइन। त्यसले गर्दाखेरि अब रिजल्ट एज फेभरेबल जस्तो हामी सोचेको त्यस्तो भएन।
विगतमा हामी एक समय चाहिँ अफगानिस्तान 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 भन्थ्यौँ। अफगानिस्तान नभइदिने हो भने त एसियामा नेपाल चाहिँ एसोसिएटमा नमरे कि भनेर भन्ने गर्थ्यौँ। अफगानिस्तानले टेस्ट मान्यता प्राप्त गर्यो। अरू टोली युएई, हङकङ चाहिँ लगभग लगभग एउटै एउटै स्तरको भनेर मानिन्थ्यो। यसपटक यो विश्वकपको विश्वस्तरको छनौट एसियाली छनौटमा चाहिँ ती दुईवटा टोलीसहित अर्को पछिल्लो समय निकै बलियो मानिएको ओमान पनि थिएन। प्रतियोगितामा जानुभन्दा अगाडि तपाईँहरूको साइकोलोजी कस्तो थियो एज अ भाइस क्याप्टेन?
होइन, अब साइकोलोजिकल्ली अब जहिले पनि एउटा भनौँ न हामी जित्ने मेन्टालिटीले नै जान्छौँ होइन। जित्नको लागि जस्तो सुकै अपोनेन्ट भयो भने पनि हाम्रो लक्ष्य के हो भन्ने हुन्छ होइन। पार्टिसिपेट गर्न कोही पनि जाँदैन होइन, जित्ने नै भनेर गएको। र जुन कम्पेरिजनले अब भनौँ न जुन अफगानिस्तान नहुँदा यो नहुँदा भन्ने कुराहरू त्यो समयमा त्यो थियो नि त। अफगानिस्तानको त्यो रेसियोमा गएको थियो भनेदेखि मेबी त्यहाँबाट धेरै कुराहरू चेन्ज भयो नि त। अफगानिस्तान क्रिकेट चेन्ज भयो, अफगानिस्तानको जुन सेरोफेरो चेन्ज भयो, उनीहरूले केही राम्रो राम्रो कुराहरू पनि त गर्यो होला होममा, जुन त्यसपछि चाहिँ हाम्रो चाहिँ क्रिकेट चाहिँ खेलमा मात्रै सीमित भयो, खेल बाहिर त डेभलपमेन्ट कुरामा यस्तो कुरामा सीमित भएन, जसले गर्दाखेरि हामी जहाँको त्यहीँ रह्यौँ र अरू टिमहरू चाहिँ जहाँको त्यहीँबाट चाहिँ पुस गर्दै अगाडि आइरहेको छ।
एसियाले।
त्यो हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ अहिलेको करेन्ट सिनारियो। अब त्यसबाहेक चाहिँ अब सिङ्गापुरमा अब अभियसली अब एउटा भनौँ न हामी जाँदाखेरि जित्ने मेन्टालिटीले नै गएको थियौँ। अब त्यसमा चाहिँ अरूभन्दा पनि अब राम्रो खेल्नुपर्छ भन्ने एउटा जुन हुन्छ, पेपरमा के छ कसो छ भने कहिले पनि हुँदैन। राम्रो गर्न सक्दैन भनेदेखि अब खेल्न राम्रो गर्न सक्दैन भने पक्कै पनि जित पनि आउँदैन होइन। र धेरैचोटि हेर्ने नै हो भनेदेखि अब हाम्रो चाहिँ प्रदर्शन चाहिँ अब भनौँ न पहिला कस्तो भयो के भयो भन्दा पनि हरेक दिनमा चाहिँ क्रिकेट नयाँ खेल्नु पऱ्यो नि त। अब पहिला हामीले अब अफगानिस्तानलाई हरायौँ, हामीले उसलाई हरायौँ भन्दैमा भोलि त जित ग्यारेन्टी छैन नि त। जित भनेको त त्यो पर्टिकुलर डेमा राम्रो कसरी गर्ने भन्ने कुरा हो, जुन चाहिँ हामी त्यो बेला चाहिँ चुक्यौँ राम्रो गर्नबाट।
जस्तो नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएपछि खेलेको पहिलो वान डे इन्टरनेसनल म्याच खेलेको आज ठ्याक्कै एक वर्ष भएको छ। नेदरल्यान्डसँग लास्ट इयर ठ्याक्कै आजको दिन पहिलो इन्टरनेसनल ओडिआई खेलेको थियो। जस्तो यो यात्रामा नेपाली क्रिकेटले जसरी यात्रा तय गर्नुपर्थ्यो, यस बिचमा जसरी उपलब्धिहरू हासिल गर्नुपर्थ्यो र यस बिचमा जुन नतिजा देखियो खास गरी टीट्वेन्टी वर्ल्ड कपको क्वालिफायरबाट, तपाईँ आफू चाहिँ कतिको कसरी हेर्नुहुन्छ यस नतिजालाई?
होइन, अब जुन ओडिआई स्टेटस पायो भनेपछि अब भनिहालेँ होइन, अब यो पहिला ओडिआई स्टेटस पाउँदाखेरि पनि धेरै कुराहरू आएको थियो। अब ओडिआई स्टेटस पाइसक्यो, अब के हुन्छ कस्तो हुन्छ, अब भनौँ न कस्तो छ क्रिकेट भन्ने धेरै कुराहरू आउँथ्यो। मैले त्यो बेला पनि त्यही भन्थेँ कि ओडिआई स्टेटस पाएको हो, त्यो ओडिआई स्टेटस पनि यसरी पाएको होइन, दुईवटा म्याच जितेर हामी ओडिआई स्टेटस पाएको, हामीले एउटा लेभल खुड्किलो मात्र क्रस गरे हो। तर हामीले हाम्रै भित्री कुरा हेर्ने हो भने हामी जहाँको त्यहीँ नै छौँ। ओडिआई स्टेटस भएर के भन्छ एकै दिनमा भोलिपल्ट टियु त लर्ड्स बनायो होइन नि त, होइन। अब भनौँ न भन्नु खोजेको मतलब चाहिँ हामी जहाँको त्यहीँ छौँ होइन। अब मेबी एज अ प्लेयर चाहिँ अझ हामीले जुन एक किसिमको मेहनत पक्कै पनि गरि नै रहेको थियौँ ओडिआई स्टेटस भइसकेपछि अहिले भनौँ न एज अ भनौँ न भाइस क्याप्टेन, अब regular member of the team होइन। अब जुन पहिलादेखिको अहिले कल्चर चेन्ज भएको छ होइन। अब पहिला भनेदेखि चाहिँ अब क्याम्पभन्दा अगाडि मात्र मेहनत गर्ने नि, अब क्याम्प स्टार्ट भइसकेपछि त गर्ने थियो भनेदेखि अहिले चाहिँ प्लेयर्सहरू आफै पुस गर्ने, अब जिमहरू जाने होइन, आफै फिटनेस गर्ने, 12 महिना जुन चेन्जेसहरू पक्कै त्यो चेन्जेसहरू आएको नै छ होइन, नआएको होइन। अब नयाँ साइकल स्टार्ट हुन्छ, त्यसमा चाहिँ अब चाहिँ हामीले नचुकिकन एउटा वेमा अब हामी साँच्चीकै अब अफगानिस्तानलाई हामीले हेरेर हामीले त्यो गर्छौँ भनेदेखि चाहिँ तिनीहरूकै वेमा होइन। हामीले 23 पछि 23मा वर्ल्ड कप पुग्ने, त्यसपछि हामी ओडिआईबाट अब भनौँ न फुल मेम्बर्स कन्ट्री टेस्टमा कसरी जाने भन्ने कुरा चाहिँ अब अहिलेदेखि नै अब मेरो विचारमा can form भएपछि अब एउटा भनौँ न एउटा प्रोपर म्यानेजमेन्ट, प्रोपर सिस्टमबाट चाहिँ अगाडि बढ्न सकिन्छ होला।
तर पनि जस्तो 5 वर्ष अगाडि वर्ल्ड कप खेलेको टोली, यही फर्मेटको वर्ल्ड कप खेलेको टोली, त्यो पछि वर्ल्ड कप क्वालिफायर, वान डेको वर्ल्ड कप क्वालिफायर खेलेको टोली, एउटा निरन्तर एउटा उपलब्धिको सिँढीमा चढिरहेको टोली एक वर्ष अगाडि वान डे स्टाटस पाएको थियो भनेको यति लामो एउटा जुन एउटा उचाइ चढिरहेको टोलीले चाहिँ को एज अ रेगुलर मेम्बर लगभग एक दशकदेखि चाहिँ नेसनल टोलीमा हुनुहुन्छ, एक दशकभन्दा बढी समयदेखि काहीँ न काहीँ त यस्तो कुराहरूले, यस्तो नतिजाहरूलाई त धक्का त हान्ला नि तपाईँलाई पनि।
होइन, एकदम एकदम। जस्तो भने नि अब क्वालिफायर्स नै अब एज अ अब ओडिआई टेस्ट नेसन होइन, अब जुन अब हाम्रो एउटा क्रिकेटिङ पोटेन्सियल अब जुन टिमको छ त्यो पोटेन्सियल छ होइन, जुन त्यो अनुसारले चाहिँ हामी क्वालिफायर्स जानुपर्ने, वर्ल्ड कप सबैको सपना थियो, एकचोटि क्वालिफाई गरिसकेका थियौँ भनेपछि सबैजनाले चाहिँ अब हुन्छ नि एउटा बेन्चमार्क जस्तो हामीले चाहिँ यो लेभलसम्म चाहिँ हामी गर्न सक्छौँ भन्ने, त्यसमा पुग्न नसक्दा होइन एज अ टिम भनौँ न, अनि एज अ इन्डिभिजुअल त्यो टिमको त्यो हुँदाखेरि त्यसले चाहिँ धक्का चाहिँ होइन अब लाग्छ नि। मेबी त्यो अझ डेभलपमेन्ट प्रोसेसमा पनि त्यसमा पनि पक्कै पनि असर त गर्छ नै होला होइन। सो त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ साइडबाट पनि हेरेर जानुपर्छ, जे भयो भयो होइन, अब धक्का परेकै हो होइन, नपरेको होइन, तर अब पोजिटिभ साइडबाट हेर्दाखेरि चाहिँ हामीसँग स्टिल अझ भनौँ न ओडिआई स्टेटसको त्यो छ, अझ लिग छ, 2022सम्म हामी खेल्दैछौँ, अझ अर्को भनौँ न यसपछि 2 वर्षपछि फेरि वर्ल्ड कप आउँछ, फेरि हामी त्यो बेला आउन सक्छौँ नि त होइन, यहीँ सकिँदैन सबै कुरा।
भनेपछि ओभरअल जुन एउटा एडभान्टेज अथवा ओभरअल जुन एउटा टिमको एउटा प्याकेज थियो, त्यो प्याकेजले चाहिँ एउटा कन्फिडेन्स टिममा क्रिएट गरेको थियो र त्यही कन्फिडेन्सको चाहिँ ब्याड इम्प्याक्ट चाहिँ पहिलो गेममै पऱ्यो भनेर हामीले भन्न सक्छौँ सक्दैनौँ कुवेत कतारसँगको म्याचमा?
मलाई लाग्दैन हामी ओभर कन्फिडेन्ट थियौँ भन्ने कुरा चाहिँ होइन। म त कहिले पनि आफ्नो क्रिकेटलाई अलिकति कहिले पनि ओभर कन्फिडेन्टमा कहिले पनि उतार्न पनि चाहँदैन, गर्दा पनि गर्दैन, र टिममा पनि सबै त्यो ब्यालेन्स नै थिए होइन। जस्तो भन्नाले हामी फेभरेट हो, तर हामीले राम्रो गर्दैनौँ भनेदेखि हामी जित्दैनौँ भन्ने सबैलाई थाहा भएको कुरा हो। अब फर्स्ट म्याचमा भएन, राम्रो भएन, राम्रो गर्न सकेनौँ होइन। अब जुन
त्यो जस्तो कतारसँगको त्यो म्याच चाहिँ जुन एक्सपेक्टेसनमा तपाईँहरू उत्रिनु भएको थियो र जुन रिजल्ट निस्क्यो, रिजल्ट निस्किसकेपछिको तपाईँहरूको आपसको जुन कुराकानी चाहिँ कस्तो थियो?
होइन, अब त्यसमा त्यो मौकै थिएन, अब अर्को सेकेन्ड गेम थियो होइन, अब सबैजना अब एकदमै सबैजना त अब नरमाइलो त लागिहाल्छ हारेर, अब हारेर कोही रमाउँछ जस्तो मलाई लाग्दै लाग्दैन होइन। अब कस्तो भनेदेखि एउटा अब हामीलाई चाहिँ अलिकति वेकअप कल जस्तो पनि होइन, राम्रो गर्नै पर्छ, यतिकै हुँदैन होइन। अब सबै कुराहरू ग्रान्टेड छैन होइन, सानो सानो मिस्टेक्सहरू अब भनौँ न अब गर्नु हुँदैन। अब त झन् एउटा गेम हारिसकेपछि त भन्ने एउटा भनौँ न कन्टिन्यू अब तिनवटा गेम छ, तिनवटा गेममा त अब एकदमै अब पिन्च पर्फेक्ट जस्तो हामीले गर्नुपर्ने हुन्छ भन्ने एउटा परेको थियो सबैजनालाई।
त्यो पछि लगातार दुईवटा म्याच जित्नुभयो, सिङ्गापुर के अरे मलेसिया र कुवेतसँगको म्याच, अन्तिम म्याच सिङ्गापुरसँग थियो। सिङ्गापुरसँगको म्याच त लगभग फाइनल जस्तै थियो तपाईँहरूको लागि।
हजुर हजुर।
सिङ्गापुरसँगको म्याचभन्दा अगाडिको चाहिँ तपाईँहरूको के थियो कुराकानी, प्लान के थियो?
होइन, त्यस्तो त्यो भन्नाले प्लान भन्नाले यस्तो उस्तो भन्ने हुँदैन, सबैजनालाई थाहा चाहिन्छ होइन, सबैजनालाई इक्वेसन्सहरू थाहा चाहिन्छ। अब एज अ प्लेयर, अब एज अ भनौँ न प्रोफेसनल प्लेयर, अब जुन अब भनौँ नेपाललाई रिप्रेजेन्ट गरे हिसाबले सबैजना त्यतिको रेस्पोन्सिबल त हुनु परिहाल्छ। भन्नु खोजेको मतलब इक्वेसन्सहरू अब जित्नुपर्ने इक्वेसनहरू त थाहा भइहाल्छ होइन। अब कस्तो सिङ्गापुरसँग कसरी खेल्नुपर्छ, के गर्नुपर्छ, अब तिनवटा म्याच खेलिसकेको छ, ग्राउन्ड कन्डिसन के छ कस्तो छ भन्ने कुराहरू इन्डिभिजुअली त त्यो भइहाल्छ। त्यही पनि एज अ टिम चाहिँ अब भनौँ न हामी बसेर अब भोलिको दिनमा अब यसरी यसरी अझ बेटर गर्न सकिन्छ भन्ने कुराहरू छलफल गर्छौँ होइन। त्यो पनि अब भनौँ न छलफल गरेर अब त्यसलाई चाहिँ एक्जिक्युट गर्ने कुरा नै
जस्तो हामीले यहाँ यहाँ चाहिँ इम्प्रुभ गर्नुपर्छ, यहाँ यहाँ सुधार्नुपर्छ भन्ने त तपाईँहरूको त्यो पोइन्ट आउट त थियो होला नि त। ओभरअल भएको जुन राम्रो पक्षहरूलाई कन्टिन्युटी पनि दिने र यहाँ यहाँको लुप्सहरूलाई चाहिँ करेक्सन गर्ने भन्ने।
अब एज अ फिल्डिङ डिपार्टमेन्ट हामी अझ बेटर गर्न सक्छौँ, जुन अब यो सिरिजमा अझ फिल्डिङ अझ राम्रो भइरहेको थिएन, ओभरअल फिल्डिङ प्याकेज चाहिँ फिल्डिङ अझ राम्रो गर्न सकिन्छ। अब यो ग्राउन्ड कन्डिसन अनुसारले ग्राउन्डको स्ट्रेटहरू चाहिँ एकदमै सानो थियो कि स्ट्रेट चाहिँ अब स्क्वेयरहरू चाहिँ ठुलो थियो, स्ट्रेट चाहिँ सानो थियो। सो अब त्यसमा चाहिँ अब मेबी त्यो उनीहरूको ब्याट्सम्यानलाई कसरी गर्ने होइन, यसरी भनेर च्याप्न सकिन्छ, हामीले यसरी रोक्न सकिन्छ उनीहरूलाई चाहिँ होइन। अब एज अ हामी ब्याट्सम्यान छौँ भने उनीहरूको बलर्सलाई हामी यसरी गर्ने भन्ने कुराहरू नै जेनरली प्लानिङ हुन्थ्यो।
हिजोको मात्रै त्यो ग्लोबल टी20को हेर्ने हो भने 217को टार्गेट चाहिँ चेज गरिदिइराखेको अवस्था थियो।
भनेको चाहिँ एउटा नेसनल टिमले खेलिरहँदाखेरि 193को टार्गेट, 192को टार्गेट चाहिँ आजको टी20 क्रिकेटमा त्यो पुरा गर्न सक्ने अवस्था हो कि होइन?
हो, अब मैले यसरी भनौँ न, अब सरी होइन, मैले तपाईँलाई यसरी भनिरहेको छु भनेदेखि हामी चाहिँ यही कुराहरू कम्पेरिजन गर्छौँ कि ग्लोबल टी20 को खेलिरहेछ, कहाँ खेलिरहेछ, कस्तो फर्मेटमा खेलिरहेछ, हामी त्यो कम्पेरिजन हामी चाहिँ अलि अलि नचाहिने कम्पेरिजन गर्छौँ कि।
एक्ज्याक्टली, मैले त्यही भएर नेसनल टिम भने।
अब त्यो सिङ्गापुरको कन्डिसन, त्यहाँको त्यो अब त्यो कस्तो किसिमको खेल भइरहेछ, के भइरहेछ, त्यो चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ कि। अब त्यहाँ हेरेर हामी चाहिँ यहाँ पनि यही हुनुपर्छ भन्ने। अब जस्तो अब त्यो सिङ्गापुरको 191 मेरो चाहिँ किन त्यस्तो ठुलो स्कोर थिएन भने स्ट्रेट सानो थियो नि त। स्ट्रेट सानो भएपछि अब कस्तो हुन्छ नि, तपाईँ स्ट्रेट अलिक सानो थियो, आउटफिल्ड फास्ट थियो होइन, अब विकेट राम्रै थियो। राम्रो गरेपछि के भन्छ, उनीहरूले 191 हान्न सक्छ भने हाम्रो एट्याक त हान्न सक्छ भने हामीले किन सक्दैनौँ त?
डेफिनेटली।
हामी त सिम्पल त्यसरी नै सोध्छौँ नि त। अब उनीहरूले 191 हान्यो भने एक रन बेसी हान्नुपर्ने हो जित्नलाई, त्यो किन नसकिने त? सकिने भन्ने मेन्टालिटीले नै गएको 191 हान्यो अनि त्यही भएर हामीले चाहिँ त्यस्तो होइन होइन, हामी एक हिसाबले चाहिँ रन रेट अब 8-9 8-9 त्यसमा गइ नै रहेको थियौँ।
भनेको जस्तो यसरी भन्न सकिन्छ सकिँदैन, जस्तो तपाईँहरू 192को टार्गेट भए पनि नेपाली टिम चाहिँ एउटा जित्ने माइन्डसेटमा चाहिँ जुन हिसाबले पारस खड्का सुरुमा आउट हुनुभयो होइन,
मजाले मजाले त्यसमा हजुर हामी अब इभन अब हामी सिम्पल क्यालकुलेसन कस्तो थियो भनेदेखि पारस अब हामी ब्याटिङ गर्दाखेरि पनि हामी क्लिक गर्छौँ भनेदेखि हामी सक्छौँ, हाम्रो तल पनि छ ब्याट्सम्यानहरू जसले चाहिँ गर्न सक्छ भन्ने हिसाबले नै थियो। तर अब भनौँ भने अनफोर्चुनेटली अब त्यो गिभन डेमा अब त्यो दिनमा चाहिँ भने जस्तो क्लिकहरू भएन होइन। के गरेर एट्याकिङ गरेर हामी 60-70 रन प्लस बन्छौँ भनेदेखि पछिको लागि चेज गर्न पनि सजिलो हुन्छ र एउटा टोन पनि सेटअप हुन्छ, उनीहरूलाई पनि प्रेसर पर्छ भन्ने हिसाबले थियो होइन। अब भनौँ न अलिकति भने जस्तो भएन होइन, गएन होइन।
जस्तो तपाईँ पारस र शरद आउट भइसकेपछि पनि नेपालले त्यो टार्गेट चाहिँ चेज गर्न सक्ने अवस्था थियो कि थिएन?
मजाले थियो, मजाले थियो होइन। अब अवस्था नभएको भन्ने हुँदैन, अघि भनिहालेँ नि। अब म्याटर अफ त्यो बल्सको कुरा त हो, एउटा राम्रो ओभर आउँछ होइन, एउटा ब्याट्सम्यान कोही क्लिक हुन्छ भनेदेखि किन हुँदैन
किनभने तपाईँको विकेट नै त्यो म्याचमा चाहिँ क्रुसियल देखेको थियो, किनभने पारस सुरुमै आउट भए पनि सेकेन्ड विकेट जसरी आउट भयो त्यो पछि चाहिँ एउटा कोल्याप्सै जस्तो भयो के अरे ब्याटिङ अर्डर चाहिँ। एक्सपिरियन्स प्लेयरहरू आउट भइसकेपछि चाहिँ त्यो पछिको ब्याट्सम्यानले त्यो प्रेसर थेर्न नसकेका हो कि?
होइन। अब मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अब इन्डिभिजुअल्ली डिपेन्ड गर्ने हुन्छ। अब जसरी अब टिमको कम्पोजिसन, जसरी टिम प्लेयर्सहरू हेर्छु भनेदेखि मलाई जहाँसम्म लाग्छ अरू त्यस्तो ऊ आउट भइसक्यो अब म खेल्न सक्दिनँ भन्ने मेन्टालिटीको कोही छ जस्तो पनि लाग्दैन होइन। अब इन्डिभिजुअल्ली अब अलिकति प्रेसर आफैले एक्स्ट्रा लिन्छ भनेदेखि इन्डिभिजुअल्ली अब भनौँ न मैले भन्न सक्दिनँ, मैले उ गर्न सक्दिनँ होइन।
जसरी बिचमा एउटा एक दुईजना एक्सपिरियन्स प्लेयर हुनुपर्थ्यो त्यो चाहिँ भएन। सुरुमै एक्सपिरियन्स प्लेयर आयो, उनीहरू आउट भइसकेपछि चाहिँ युवा खेलाडीहरूले चाहिँ त्यो प्रेसर धान्न सकेन भन्ने पनि खालको।
होइन, त्यस्तो हो जस्तो पनि लाग्दैन होइन। अब तपाईँको बेस्ट प्लेयरले 10 बल खेलेको हेर्न चाहनुहुन्छ कि 100 बल खेलेको हेर्न चाहनुहुन्छ? उसले कमसेकम 50-60, जस्तो पारसले 50-60 बल खेल्यो भने इजिली भनौँ न गेम हाम्रो हातमा आउँछ होइन। अब एक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ बेस्ट प्लेयरले धेरै बल खेल्न परोस् पाओस् र राम्रो। हामी भनौँ न टप थ्रीमा चाहिँ जसरी हामी एक्सपिरियन्स प्लेयर हामी टप थ्रीले खेल्छौँ भनेदेखि त तलको त के काम? हामीले त्यो कस्तो भनेदेखि होइन अब हामी 10 बल खेल्ने, अब त्यसपछि तलको जुनियर्सहरू आएर गेम सघाउँछ भने हामी त्यो मेन्टालिटीले खेलेको
जस्तो यङ र एक्सपिरियन्स अथवा भनौँ न एउटा ट्यालेन्टेड र एउटा एक्सपिरियन्सको त्यो कम्बिनेसन चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एउटा राम्रो पार्टनर नहुँदा पनि एउटा राम्रो खेलाडी तपाईँको को पर्फर्मेन्स चाहिँ कमजोर भइदिन्छ। त्यो चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्सले कतिको बताउँछ?
होइन। एक्सपिरियन्स र नन एक्सपिरियन्स जस्तो त्यो भन्ने भनौँ न अनएक्सपिरियन्स, अब त्यो प्लेयर्सको कुरा गर्ने अनएक्सपिरियन्स प्लेयर जुन भनिरहेको छौँ हामी न्यू कमर भनेर, उनीहरू कहिले एक्सपिरियन्स हुन्छ त्यसो भए? हामी त फेरि त्यही त्यो भ्याकेन्सी एनाउन्समेन्ट जस्तो कुरा गरिरहेको छौँ कि 5 इयर्स बिबिएस पनि गरेको हुनुपर्ने, 5 वर्षको जब पनि एक्सपिरियन्स हुनुपर्ने, अनि उमेर पनि 22-23 वर्षको हुनुपर्ने। त्यो बेलासम्म कसले कहाँबाट हुँदैन नि त। त्यो जब तपाईँ ग्रुम गर्न दिनुहुन्छ उसलाई पनि लिएर आउनुहुन्छ भनेदेखि बल्ल ऊ एक्सपिरियन्स प्लेयर हुने हो नि त होइन। एक्सपिरियन्स र त्यो प्लेयरको जहिले पनि कम्बिनेसन त्यस्तो हुनुपर्छ। कुनै राम्रो पोटेन्सियल भएको प्लेयर्सलाई चाहिँ हामीले अलिकति टाइम पनि दिनुपर्छ, उसलाई ग्रो गर्न दिनुपर्छ, उसलाई सेटमा आउन दिनुपर्छ। हामी पनि एकैचोटि एक्सपिरियन्स भएर आयो होइन नि त।
नेपाली टिमले यो प्रतियोगितामा चाहिँ आफूले खेल्न नसकेका हो कि अपोनेन्ट राम्रो भएको हो?
होइन, पक्कै त्यो दिनमा अब पक्कै पनि सिङ्गापुरले राम्रो क्रिकेट नै खेले हो होइन। अब होइन हामी नराम्रो भएर सिङ्गापुर जित्या भन्नु पनि मिल्दैन होइन। सिङ्गापुरले राम्रो क्रिकेट खेल्यो, त्यो जुन कम्पेरिजनमा हामीले जुन पोटेन्सियल हामीले चाहिँ खेल्न सकेनौँ।
भनेको त्यो जुन उनीहरूको पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्सको बिच पनि हामीले 50-60% चाहिँ गर्न सक्थ्यौँ।
हाम्रो त्यति पनि भनौँ न 50-60% अप टु our potential हामीले चाहिँ खेल्न सकेनौँ कि। हामी चाहिँ कस्तो भने हाम्रो एफर्ट नै पुगेन जस्तो भयो कि। स्किलले हार्छ भन्ने त्यो चाहिँ अब मेरो गल्ती होइन नि त, मभन्दा ऊ बेसी स्किलफुल हुनसक्छ नि त कोही प्लेयर अब हुन्छ नि, तर एफर्ट त त्यति हुनसक्छ नि त।
हो हो
भोलि म उसेन बोल्टसँग दौडिन्छु भन्दा म हार्छु होला, 20 सेकेन्डले पछाडि पर्ला अथवा 10 सेकेन्डले पर्ला होइन, तर एफर्ट त मैले 100% लगाएँ कि लाएन भन्ने हो नि त।
लगाउनु
मैले 100% लगाएँ तर ऊ मभन्दा बेटर भनौँ, मभन्दा अब धेरै कुराले राम्रो होला।
better game wise, game situation wise चाहिँ तैँले यहाँनिर गर्नु यसरी गर्नु पर्थ्यो, मैले यहाँनिर यसो गर्नु पर्थ्यो, अथवा हाम्रो यहाँनिर यसरी बिग्रियो भन्ने खालको त्यो खालको भयो कि भएन?
होइन, हामी त्यसरी कुरा गर्दैनौँ। अब भनौँ न हामी चाहिँ के सोच्छौँ भनेदेखि मेबी हामी एज अ त्यो बेला चाहिँ हामीले डिसिजन मेकिङमा चाहिँ हामीले यहाँ राइट गर्न सक्थ्यौँ होला, मेबी हामीले सोच्ने क्षमतामा चाहिँ हामीले अझ यता एक स्टेप अझ यसरी वृद्धि गर्न सक्छौँ, हामीले अझ अवेर हुन सक्छौँ, यो सिचुएसनमा चाहिँ अझ यसरी केयरफुल भएर यो गर्न सक्छौँ भन्ने कुराहरू गर्छौँ, न कि इम्प्रुभ गर्ने ठाउँ खोज्छौँ होइन, न कि अब यो भयो, यो गल्ती भयो, यो गल्ती यस्तो हुनु हुँदैन भन्दा पनि होइन यहाँ चाहिँ मेबी यसरी हुनसक्छ भन्ने कुराहरू। अब जुन अब कोच पनि हुनुहुन्छ होइन,
अहिले पनि म्याच, त्यो म्याच सम्झिनुहुन्छ होला, ओभरअल म्याच कसरी बढेको थियो भन्ने कुरा। तिनवटा क्रुसियल मोमेन्ट के थियो त्यो म्याचको?
तिनवटा क्रुसियल मोमेन्ट भनेको अब खासमा त त्यस्तो भन्दा पनि अब एज अ प्लेयर होइन, मेबी मैले अझ भनौँ न अझ राम्रो गर्न सक्थेँ होला, एउटा स्टार्ट लिएर अझ मैले अझ राम्रो गर्न सक्थेँ होला, मेबी त्यसमा पनि चेन्ज हुन सक्थ्यो होला होइन, as a player as a batsman चाहिँ होइन। अझ अब त्योभन्दा अब अगाडि चाहिँ अब बलिङ ठिकै थियो, उनीहरूले ब्याटिङ पनि धेरै राम्रो गर्यो होइन, शरदको क्याच पनि एक्सलेन्ट गर्यो उनीहरूले होइन, त्यो पनि एउटा क्रुसियल पोइन्ट चाहिँ हुनसक्छ।
त्यो म्याचको चाहिँ हामीले अहिले यसरी हेर्दाखेरि चाहिँ त्यो म्याचमा चाहिँ हामीभन्दा पनि डिजर्भिङ चाहिँ मोर डिजर्भिङ चाहिँ उनीहरू थियो।
अनि खेलले त त्यही भयो होइन, अब उनीहरूले राम्रो खेल्यो, हामी राम्रो खेल्न सकेनौँ होइन, अब डिजर्भिङ त उनीहरू पनि त छन्।
ल ठिक छ, हामीले राम्रो गर्न सकेनौँ भनेपछि अबको बाटो के त?
त्यही त, अब अबको बाटो अब हामी फेरि भनौँ न जुन जुन कुराहरूमा जसरी अब भनौँ न आइरहेको छ, अझ मेहनत अझ थप मेहनत गर्नुपर्ने हो कि कुनै एरिया छ पर्टिकुलर एरियामा हामी इन्डिभिजुअल्ली वर्कआउट गर्नुपर्ने हो कि, त्यो कुराहरू सबैजनाले विचार गरेर होइन, अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि त। अब मेबी मेरो पोइन्ट अफ भ्यूले मैले यो भनिरहेको छु भने मेबी अरूको पोइन्ट अफ भ्यू अझ बेटर हुनसक्छ। सो अब टिम हामी जहिले पनि जस्तो भनौँ न बस्दाखेरि अब एज ए टिम चाहिँ कसरी ग्रो गर्ने भन्ने नै त हो, तर टिम ग्रो गर्न इन्डिभिजुअल्ली पनि त ग्रो गर्नु पऱ्यो नि त, इन्डिभिजुअल्ली पनि त आफैले फेरि गएर सच्याउनु पऱ्यो, मिलाउनु पऱ्यो सबै कुराहरू होइन। मेबी अझ ध्यान दिनुपर्ने कुराहरू अझ छ कि अझ हामी एज ए टिम अब भनौँ न अब कोच सहितको एज ए टिम चाहिँ अझ धेरै ट्रेनिङ गर्नुपर्ने, अझ अरू म्याचेसहरू अझ एक्स्ट्रा म्याचेसहरू खेल्नुपर्ने हो कि होइन, त्यो कुराहरू छँदैछ होइन। त्यसरी नै अब त्यो गल्तीहरूलाई नदोहोऱ्याउने हिसाबले चाहिँ इम्प्रुभ गर्दै जाने नै बाटो छ कि एज ए टिम चाहिँ। अब
जस्तो यस्तो अवस्थामा चाहिँ एउटा खेलाडी अथवा एउटा टिमले के अपेक्षा गर्छ जुन रिजल्ट एउटा सोचेको भन्दा विपरीत रिजल्ट आउँछ र ओभरअल त्यो टुर्नामेन्ट सकेर तपाईँहरू फर्किनुहुन्छ, तपाईँको आफ्नै एक्सपिरियन्समा पनि अथवा एउटा खेलाडीले अपेक्षा गर्ने कुरा, एउटा खेलाडीले के चाहन्छ यस्तो यस्तो सिन यस्तो कन्डिसनमा चाहिँ?
होइन, अब फर्स्टमा त एउटा त भनौँ न एउटा कस्तो भनेदेखि शान्त वातावरण होइन। अब शान्त वातावरण भन्नाले अब जस्तो यो हार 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 भनेर अब होइन, हामी त अब एज अ प्लेयर अब खुसीले हारेर आएको होइन नि त होइन। अब जो मान्छेहरूले अब जसरी भन्छ नि हारेर आयो यिनीहरू यस्तो गर्छ यस्तो गर्छ, अब धेरै कुराहरू कमेन्ट गर्छ नि त होइन। तर हारको सबैभन्दा दुःख त हामीलाई छ नि त, किनभने हामीले अब देशको सेन्टिमेन्टमा अलिकति धक्का पुऱ्यायो होला, कतिजना देशको सेन्टिमेन्ट जोडेर, तर करियर वाइज हाम्रो पनि त छ नि, हामीले वर्ल्ड कप खेल्न मन लाग्ने हो र, हामीले क्वालिफायर्स खेल्न मन लाग्ने हो र।
जस्तो नेपाली क्रिकेटले अहिले यो सपना देख्यो भने चाहिँ यो चाहिँ रियलिस्टिक हुन्छ है भनेर भन्यो भने के चाहिँ त्यस्तो के सपना हुन्छ? जस्तो हामीले टी20 वर्ल्ड कप खेल्यौँ, त्यो एउटा सपना थियो, त्यो सपना पुरा भयो। त्योभन्दा बाहेक चाहिँ अहिलेको अवस्थामा हामीले तत्काल ड्रिम गर्न सक्ने रियलिस्टिक तपाईँको चाहिँ एउटा ड्रिम चाहिँ के हो?
होइन, अब तत्कालको लागि अब हाम्रो ड्रिम भनेको 2023 जुन वर्ल्ड कप चाहिँ हामी पुग्न सक्छौँ भनेर हामी त्यहाँ चाहिँ सोच्न सक्छौँ कि। अब टेस्ट स्टेटस भनेको अझै स्टिल धेरै लङ वे हो कि, जसको लागि चाहिँ डोमेस्टिकल्लीदेखि लिएर सबै अब टेस्ट यतिकै पाउने होइन होइन। अब टेस्ट पाउनलाई अब प्लेयर्स अब जितेर मात्र हुँदैन होइन, अब बोर्डदेखि लिएर होम ग्राउन्ड सबै कुराहरू उनीहरूको एउटा मापदण्डमा हुन्छ होइन। अब ओडिआई स्टेटस पाइसकेपछि अबको दिनमा अब आजबाट होमवर्क गर्ने हो भनेदेखि मेरो विचारमा 2023को चाहिँ हामी रियलिस्टिक हुन सक्छौँ होइन। तर यदि यही यसरी नै जान्छौँ, यही नै ढाँचाले हामी अगाडि बढ्छौँ भनेदेखि चाहिँ हामी त्यो अझ टाढाको कुरा हुनसक्छ।
हस् त, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you.
देशसञ्चार विशेषको यस विशेष प्रस्तुतिबाट म लोकेन्द्र प्रसाई बिदा माग्छु। नमस्ते।